नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
भारतीय गोर्खा परिसंघले आज कालेबुङमा बलिदान दिवस गर्यो पालन। प्रदीप प्रधान तृणमूलमा सामेल भएर जातिलाई ठूलो घात गरेको गोरानिमो अध्यक्ष दावा पाख्रिनको भनाई। कामी विकास बोर्डमाथि राजनैतिक हस्तक्षेप भएको विरुद्धमा होम्स विश्वकर्मा युथ एसोसिएसनले गर्यो सहरमा पोस्टरिङ। अनि सीआरपीएफले पनि आज पालन गर्यो कृष्ण जन्माष्टमी।
भारतीय गोर्खा परिसंघको आयोजनामा आज कालेबुङमा बलिदान दिवस पालन गरिएको छ। भारतीय गोर्खा परिसंघको आयोजनामा आज कालेबुङमा बलिदान दिवस पालन गरिएको छ। विशेष गरी आजकै दिन 25 अगस्त 1944मा भारतीय स्वतन्त्र सेनानी मेजर दुर्गा मल्ललाई फाँसी दिइएको थियो भने उहाँको उत्सर्ग, योगदान र बलिदानको कदर गर्दै साथै प्रत्येक गोर्खा सेनानीहरूको योगदानको सम्मान र सम्झना गर्दै भारतीय गोर्खा परिसंघले बलिदान दिवस पालन गर्ने गर्दछ। यसै क्रममा यस वर्ष परिसंघले 11औं बलिदान दिवस भव्य रूपमा विविध कार्यक्रम सहित पालन गरेको छ। सर्वप्रथम कालेबुङ शहर स्थित शहीद दलबहादुर गिरी, जंगवीर सापकोटा, रोशन राई आदिको शालिगमा संघका प्रतिनिधिहरूले माल्य अर्पण गरे। त्यसपश्चात टाउन हल अघि शहीद दुर्गा मल्लको अस्थायी वेदीमा शोकधुन सहित अतिथिहरूको बाहुलीबाट माल्य अर्पण पश्चात कार्यक्रमको आरम्भ गरिएको थियो। कार्यक्रमको अध्यक्षता भागोप कालेबुङ महकुमा समितिका अध्यक्ष सरोजा राईले गरेकी थिइन् भने कार्यक्रममा मुख्य अतिथिका रूपमा समाजसेवक थुक्चु लाचुङपा उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिहरूका रूपमा Uday Kumar Kumai, R Moktan, colonel PK Pradhan, संघका पूर्व अध्यक्ष सीके प्रधान साथै कालेबुङकी विधायक सरिता राईको उपस्थिति रहेको थियो। कार्यक्रममा जागरण गीत, देशभक्ति गीत, विभिन्न स्कुलका विद्यार्थीहरूद्वारा कविता वाचन आदि पनि सम्पन्न भएको थियो। कार्यक्रममा विशेष रूपले स्वतन्त्रता संग्रामीहरूका परिवारहरूलाई सम्वर्धना जनाइएको थियो। उसरी नै संघका सचिव पीके प्रधानद्वारा संकलित एवं निर्मित स्वतन्त्रता संग्राम र त्यसमा गोर्खाको भूमिकामाथि पावर पोइन्ट प्रेजेन्टेसन पनि प्रस्तुत गरिएको थियो। कार्यक्रम अन्तर्गत यस वर्ष 15 अगस्तमा परेड अनि फुटबलमा विजयी प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट ट्रफी पनि प्रदान गरिएको थियो। कार्यक्रममा शहीद दुर्गा मल्लमाथि तयार पारिएको वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो। परिसंघकै प्रतिनिधिहरू नारायण प्रधान अनि पीके प्रधानद्वारा सञ्चालित कार्यक्रमलाई मुख्य अतिथि समाजसेवक थुक्चु लाचुङपा, विधायक सरिता राई आदि अनि सभाध्यक्षले विशेष सम्बोधन गरेका थिए।
प्रदीप प्रधान तृणमूलमा सामेल भएर जातिलाई ठूलो घात गरेको बताउँदै गोर्खा राष्ट्रिय निर्माण मोर्चाले बीजेपीसँग मिलेर गोर्खाल्यान्डको माग गर्ने भएको गोरानिमो अध्यक्ष दावा पाख्रिनले बताएका छन्।
आज यस्ता नाटककार नेताहरू जो बंगालको लोलोपोतामा बसेका थिए, बंगालको आश्रयमा गोर्खाल्यान्डको एउटा अभिनय गरेर बसेका थिए, यस्ता मान्छेहरूको पछि लागेर तपाईहरूले बिथोल नखानुहोस्, हामीलाई सहयोग गर्नुहोस्। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चालाई हामी तपाईहरूलाई लक्ष्यमा पुर्याउने आज किटान गरेर भन्न सक्छौं। अहिले गोजामोमोको स्थिति नाजुक भएर गएको छ दार्जिलिङ पहाडमा। अब हामीलाई दिल्लीमा हामी पनि सायद बीजेपीसँगै एलायन्स गर्नेवाला छौं, गर्छौं पनि, किनभने अब गोजामोमोले मात्रै बीजेपी जिताएर पहाडमा नजित्ने अवस्थामा छ। दुई दुईजना एमपी पठायौं, आज एमपी मन्त्री भयो, तपाईले गोर्खाल्यान्डको आवाज दिल्लीमा किन उठाउनु भएन, बिल किन ल्याउनु भएन भन्नु सक्ने अवस्था गोजामोमोको छैन। उल्टा गोजामोमोको नेताहरू ब्ल्याकमेल भइरहेका छन् र यसकारण उनीहरूको वचन बिकेको छैन। हामी कसैको नुन पनि खाँदैनौं अनि हामी सत्य र निष्ठामा गोर्खाल्यान्डको आन्दोलन अगाडि बढाएर लाँदैछौँ। तपाईहरू सबैको सहयोग चाहिन्छ।
गोर्खा जनमुक्ति मोर्चाले अब गर्ने भएको गोर्खाल्यान्ड आन्दोलनले जनतालाई कुनै प्रकारको समस्या हुन नहुने बताउँदै मोर्चाको आन्दोलनलाई आफूहरूको कुनै समर्थन नरहेको स्वतन्त्र दलका नेता पासाङ तामाङले बताएका छन्।
लास्टमा गएर काहीँ न काहीँ बिसाउने चौतारी, कसैले के भने है, कसैले के भने, कसै के सहुलियतमा भुलले र मेरो जुनै पार्टीले पनि जुनै लिडरले पनि यस मागलाई अगाडि बढाउँछ भने यसलाई दया गरी तपाईहरुको राजनीति स्वार्थको लागि र आफ्नो स्वार्थको लागि चाहिँ मागी खाने भाँडा चाहिँ नबनाइदिनुहोस्। दुई चारजना, खालि दुई चारजना मान्छे, दुई चारजना बिजनेसम्यान भनाउँदोहरूले कालिम्पोङ दार्जिलिङको इकोनोमी कन्ट्रोल गरिरहेको छ। हामीले के पायौँ, के गर्नु सक्यौँ? हामीले ओभरअलमा हासिल एचिभमेन्ट के गर्यौँ? केही पनि छैन हाम्रोमा। यदि क्रान्ति ल्याउँछ, आन्दोलन गर्छ भने हाम्रो लागि आर्थिक क्रान्ति गरोस् र हामी हिजोको दिनमा जसरी मिलेर बसेको थियो पहाडवासी, त्यसरी मिलेर बस्नुपर्छ। भोलिको दिनमा आफ्नो आफ्नो दाजुभाइमा काटमार भएर, कुनै खुन खराबा भएर कतै केही भएको खण्डमा यसको जिम्मेवार जसले गोर्खाल्यान्डको आन्दोलनलाई अगाडि लिएर जान्छ त्यही मान्छे जिम्मेवार हुनेछ भन्ने चाहिँ म त यहाँबाट सन्देश दिन चाहन्छु।
कामी विश्वकर्मा बोर्डमाथि राजनैतिक दल अनि अन्य समुदायहरूले हस्तक्षेप गरिरहेको विरुद्धमा आज होम्स विश्वकर्मा युथ एसोसिएसनले सहरमा पोस्टरिङ गरेको छ।
विश्वकर्मा विकास बोर्डमाथि केही राजनैतिक दलका नेतृत्वहरूले हस्तक्षेप गरेको विरुद्धमा आज होम्स विश्वकर्मा युथ एसोसिएसनले सहरमा पोस्टरिङ गरेको छ। विशेष गरी राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले सम्पूर्ण विश्वकर्मा समुदायको सामाजिक अनि आर्थिक विकासको निम्ति विश्वकर्मा सांस्कृतिक विकास बोर्डको घोषणा गरेको हो। तर बंगालको केही राजनैतिक दलका नेताहरूले बोर्डमाथि हस्तक्षेप गरी केवल दुई चार जना विश्वकर्मा जाति रहेको संगठनलाई बोर्ड प्रदान गर्ने निर्णय भएपछि विश्वकर्मा युथ एसोसिएसनले आज सहरमा यसरी पोस्टरिङ गरिएको संगठनका मुख्य सल्लाहकार टीकाराम गजमेरले बताएका छन्।
पहाडको जम्मै आफ्नो समुदायलाई लिएर यति ठुलो सङ्गठित हामीले सङ्गठन बनाएका छौँ र म्यान्डेट हामीसँग छ र यो चाहिँ गल्ती मान्छेको हातमा चाहिँ यो विकास बोर्ड नहोस्, तर अहिले राजनीतिक शोषण पनि हामीले भोग्नु परेको हामीलाई महसुस भइरहेको छ र यस्तो चाहिँ भोलिको दिनमा नहोस् ताकि हाम्रो सङ्गठनले चाहिँ योभन्दा ठुलो कदम अरू केही पनि निकाल्नु हामीलाई बाध्य नहोस्।
यसरी नै राज्य सरकारले सठिक तरिकाले छानबिन गरी विकास बोर्ड प्रदान गरिनुपर्ने संगठनका सल्लाहकार नारदमणि खतानीले बताएका छन्।
हाम्रो भन्नु चाहिँ के छ भने हामी कामी समुदायको बोर्ड गठन हुँदैछ, तर शर्मा, मुखिया, भोटियाहरूले दखल अन्दाजी चाहिँ किन गरेको? उनीहरूले हाम्रो मान्छे हुनुपर्छ, हामी नै हुनुपर्छ भन्ने, हामी नै चलाउनुपर्छ भन्ने मुहिम चाहिँ किन उनीहरूले चलाए? हामीलाई चलाउनु दियोस् न।
आज सहरमा टाँसिएको पोस्टरमा केही स्वार्थी तत्त्वहरूद्वारा कामी विकास एवं सांस्कृतिक बोर्ड गठनमा हस्तक्षेप भएकोमा सम्पूर्ण विश्वकर्मा विक्षुब्ध छ भनी उल्लेख गरिएको छ।
विद्यार्थी मोर्चाले सुरु गरेको छुट्टै राज्य गोर्खाल्यान्डको मागको धरनामा आज चेली एकाइका प्रतिनिधिहरू धरनामा उत्रेका छन्।
विद्यार्थी मोर्चाले सुरु गरेको छुट्टै राज्य गोर्खाल्यान्ड मागको अनसनमा आज विद्यार्थी मोर्चाका चेली एकाइका सदस्यहरू अनसनमा उत्रेका छन्। विशेष गरी आज अनसनमा बस्ने चेली एकाइका सदस्यहरूमा उर्मिला थापा, श्वेता गुरुङ, छितेन डोमा भोटिया, नील लहमु शेर्पा, निमा डोमा शेर्पा, सपना राई आदि रहेका छन्। आफूहरू छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नै यसरी अनसनमा उत्रेको विद्यार्थी मोर्चाका सदस्य सपना राईले बताएकी छन्।
होम मिनिस्टरजी हुनुहुन्छ राजनाथ सिंह, उहाँले जुन चाहिँ हाम्रो एउटा कमिटी गठन गर्छु भन्ने छ हाम्रो ल्यान्डको निम्ति, त्यो कमिटी पनि चाँडोभन्दा चाँडो गठन गरिदियोस् भन्ने हाम्रो एउटा माग छ।
यसरी नै विद्यार्थीहरूको उज्जवल भविष्य नै छुट्टै राज्य गोर्खाल्यान्ड रहेको बताउँदै जबसम्म सरकारबाट आफूहरूको मागप्रति सठिक सुनवाई हुँदैन तबसम्म अनसन निरन्तर चलिरहने विद्यार्थी मोर्चा केन्द्रीय समितिका सदस्य दीप थापाले बताएका छन्।
विद्यार्थीहरूको एउटा भविष्य उज्जवल हुन्छ भने त्यो केवल गोर्खाल्यान्डले मात्र हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज यो जुन चाहिँ पनि हामीले अनसन कालिम्पोङ, खरसाङ, मिरिक, तपाईँको दार्जिलिङमा बसेको छ, यो वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको लागि हो। अनि हामी सम्पूर्ण विद्यार्थी सङ्गठन हाम्रो साथीहरू मिलेर चाहिँ यो नै विचार गरेको छ, यसलाई हामीले तबसम्म हाम्रो माग सुनिँदैन केन्द्र सरकारले, तबसम्म हाम्रो यो जुन चाहिँ माग छ यसलाई चाहिँ हामी लगातार अगाडि बढाएर लिएर जानेछौँ।
सीआरपीएफ E169 बटालियनले आज कालेबुङमा कृष्ण जन्माष्टमी पालन गरेको छ।
केन्द्रीय रिजर्भ पुलिस बल E169 बटालियनले आज कालेबुङमा कृष्ण जन्माष्टमी पालन गरेको छ। 11 माइल स्थित रेगुलेटेड मार्केटमा अस्थायी रूपमा बस्दा आइरहेको सीआरपीएफले आज क्षेत्रका मानिसहरूलाई लिएर कृष्ण जन्म अष्टमी पालन गरेको हो। आज सम्पन्न उक्त धार्मिक अनुष्ठान कार्यक्रममा अतिरिक्त पुलिस अधीक्षक ए घोष, थाना आइसी टी ब्यानर्जीको पनि विशेष उपस्थिति रहेको थियो। उक्त कृष्ण जन्म अष्टमी कार्यक्रममा भण्डाराको पनि उचित व्यवस्था गरिएको थियो। कार्यक्रमबारे बटालियन इन्सपेक्टर रमेश सेठीले थप प्रकाश पारेका छन्।
हम लोग अपना यूनिट में हर साल इसको मनाते हैं। हमारा मकसद है जनता का सेवा करना और दूसरा है देश का सेवा करना। पहले तो हम जनता का सेवा करना है, बाद में हम देश का सेवा करना है। हमारा मेन मुद्दा वही है। इसीलिए हम एक छोटा सा प्रोग्राम ऑर्गेनाइज किया है, जिसमें कुछ पब्लिक को हमने कुछ प्रसाद का वितरण किए हैं।
खस हितकारी युवा प्रकोष्ठले विकास बोर्डको मागमा मन्त्री अरूप विश्वकर्मासँग भेट गरी ज्ञापन चढाएको संगठनका प्रवक्ता विनय नेपालले बताएका छन्।
हिजो चाहिँ एउटा एकदमै सौहार्दपूर्ण वातावरणमा एउटा बैठक भयो र बङ्गाल सरकारले हामीलाई एउटा किटान गरेर हिजो कुनै पनि एउटा वचन नदिए तापनि हामी हिजोदेखि चाहिँ यति चाहिँ निश्चित छौँ र हामी पनि एउटा यो खस परिवारभित्र पनि हामी एउटा बोर्ड, एउटा विकास बोर्डको लक्ष्यमा पुग्ने चाहिँ हामीले एउटा निश्चित चाहिँ हिजोको बैठकबाट चाहिँ हामीले
एकदम राम्रोसँग उहाँहरूलाई बुझाउन सक्यौँ र उहाँहरू पनि एकदम सठिक प्रकारले हाम्रो कुरा बुझिदिनु भएको छ र उहाँहरूले एकदम पुरा आश्वासन दिनुभएको छ र हामीले जुन पहल गर्दैछौँ सायद हामी चाँडोभन्दा चाँडो हामी हाम्रो उद्देश्यमा हामी सफलता पाउँछौँ भन्ने पुरा आशा लागेको छ हामीलाई।
पहाडका केही शीर्ष नेतृत्वहरू बंगाल सरकारसँग मिलेको विरोधमा आज कालेबुङ शहरमा बेनाम पोस्टरिङ देखा परेको छ।
पहाडका केही राजनैतिक दलका शीर्ष नेतृत्वहरू बंगाल सरकारसँग मिलेर सरकारले दिएको विकास परिषदको पदहरू ग्रहण गरेको विरुद्धमा आज ती नेताहरूको फोटो सहित पोस्टरिङ टाँसिएको छ। पोस्टरिङ कसले गर्यो सो पोस्टरमा कुनै संगठन अनि पार्टीको नाम उल्लेख छैन। उक्त पोस्टरमा गोर्खाल्यान्ड भन्दा विकास परिषदको पद ठूलो भयो, जातिको उन्मुक्ति भन्दा सत्ताको स्वार्थ ठूलो भयो, धिक्कार छ गोर्खाहरूको सपना बेच्ने यी मिर्जाफरहरूलाई, सन्तानको भविष्य भन्दा बंगालको बन्धुत्व ठूलो भयो भनी उक्त पोस्टरमा लेखिएको छ। उक्त पोस्टरमा जाप अध्यक्ष तथा उत्तर बंगाल उन्नयन परिषदका भाइस चेयरम्यान डाक्टर हर्कबहादुर छेत्री, गोरामुमो अध्यक्ष मोहन घिसिङ, उत्तर बंगाल खेल विभागका चेयरम्यान भाइचुङ भुटिया अनि मदन तामाङको छोरा सन्जोग तामाङको फोटो टाँसेको छ।